पैसा लिएर बजार छिरेको मान्छे। यो कुनै कालो धन केही पनि होइन, एकदम शुद्ध पसिना बगाएर ल्याएको पैसा हो। यहाँ नि सर, यहाँ नि टाउको माथि टाउकोमा टेकेर नहानेसम्म नि पैसा कमाइँदैन हजुर यो बजारमा।
अनि अहिलेको सबैको अहिलेको नयाँ नयाँ साथीहरू फेरि सबै बाहिर बाहिर छ, आउट अफ नेपाल छ। नेपालभन्दा बाहिर त अनि अर्को अर्को प्लेटफर्म पनि छ, उत्तिकै सेकेन्डमा बाई सेल गर्ने। अनि त्यस्तो प्लेटफर्मबाट आएको साथीहरू यहाँ अब त अनि अलिअलि 2-4 रुपियाँ आएपछि त फालिहाल्छ नि सरहरूले। अनि त्यस्तो धेरै छन् अहिले।
जान्दैन भने त यो मार्केटमा गुमाइन्छ। मैले जाने माछा बेच्नै पर्छ। ए बरु माथि जाओस् केही भएन त्यो स्क्रिप्ट, तर बेच्न जान्न भने त्यसले जिन्दगी कहिले कमाउन्न। बरु 5 हजार फाइदा होस्, तर
हजुर तपाईँ ए सर, तपाईँको गर्लफ्रेन्डले त छोडेर जान्छ स्टक यार, हजारवटा छ, कतिवटा 300-400वटा स्टक छ यार, किन एउटाको पछि लाग्नुहुन्छ यार, किन?
अब बालेन सरले नि बल्ल बुझेछ ल, ठिक छ बालेन सर, अब यस्तो मिलाएर गरौँ न अब।
यस्तो हो कि मैले पहिले बुझेको थिएँ, मैले फेरि सुन्नु, म फेरि म प्रत्यक्षबाट, म त माथिबाट आएको मान्छे हो नि त, माथिबाट सुन्नु न, म भन्छु भन्नु
मैले 2000 बुझ्छ भने 2020मा बुझेको, मैले 2020देखि नै बुझिआएको कुरो मार्केटको ट्रेन्ड, मार्केटको तपाईँको
अब
यस्तो हुन्छ कि अहिले
माथिको स्टक माथि छोड्नु, नयाँ स्टकमा लगानी गर्नु, नयाँ स्टकको कहिले कति किने त्यो अब माथि डुबेको तलबाट चाहिँ कभर गर्दै जानु क्या। अब त्यो पहिला तल किनेर माथि पुग्छ भनेर नकुर्नु सब।
होइन, मैले अहिले म माथि त मेरो माथिको नयाँमा पनि अहिले मार्केट झरेपछि नयाँ झन् छिटो झर्छ, यो बुझ्नु खड्गले, नयाँ झन् छिटो झर्छ, बुझ्नु कि नै?
यहाँ सुन्नु न, यहाँ सुन्नु न, ए बाले यहाँ सुन्नु न, कुरो छैन नि सर।
10 छिटो बढ्छ त्यति छिटो झर्छ।
यहाँ सुन्नु न, कुरो गम्भीर छ कि कुरो गम्भीर।
नयाँ भनेको जेनजी स्टक भन्न खोजेन मैले भनेको तपाईँ कुनै पनि स्टकहरू किन्नुहुन्छ भने अहिले किनेको स्टक अलिकति बढी चाहिँ बेच्नु, बिचको प्रफिट
ए खटखटीजी, खटखटीजी यहाँ सुन्नु न, मारी बुढी भनेको पर्मानेन्ट हो, गर्लफ्रेन्ड भनेको टेम्पोरेरी हो, फेरिरहनु पर्छ। यहाँनिर कि लङ टर्मको लागि हो भने छोडिदिनुहोस्, टेन्सन नलिनुहोस्, होइन भने त यहाँनिर ठोक्ने नि हो, ठोक्ने नि हो मारी।
दिइहाल्नुपर्छ, अलिकति आएपछि दिइहाल्नुपर्छ क्या। बरु के भएर पैसा आएर बस्नुहोस्, दिइहाल्नुपर्छ दिन त केही छैन। तर फेरि एउटामा बेच्ने, अरूतिर लाग्यो भने फेरि लास्टमा डुबिने हो फेरि।
मारी सर तपाईँ नि जहाज लिएर हिँडिसकेपछि खोला जता बग्छ त्यतै बग्ने हो हजुर, जता बग्छ त्यतै बग्ने हो।
सेक्टर चेन्ज त्यो चेन्ज भने पनि डुबिन्छ फेरि, किनभने एउटामा बढ्दै सबै सेक्टरहरू बढिरहेको हुन्छ। अनि अब कुनै बेला कागताल लाग्यो भने लागेन, नभए त फेरि
अब त्यो चाहिँ कस्तो हुन्छ भने मारी तपाईँको सेक्टरै रोटेसन भएको बेला बेग्लै कुरो होइन भने तपाईँको पैसा मेरो म पर्सनल मलाई सोध्नुहुन्छ, मलाई हाइड्रो पावर सेक्टरले जति नाफा कुनै पनि सेक्टरले दिएको छैन आजसम्म जिन्दगीमा।
ठिक छ नि, हाइड्रो पावर पनि ठिक छ, राम्रो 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 छ नि। हाइड्रो पावर पनि बिपिसिएल सिएससिएल राम्रो छ नि। यहाँ मियान मिनहरू फन्डामेन्टल राम्रो भएको स्टक छ नि हाइड्रो पावरमा नि, नभएको होइन।
अब तपाईँहरू जानुहुन्छ भने एकदम इन्टु गुणामा, पर्सेन्टमा होइन कि नाफा गुणामा आउनु पर्यो। गुणामा जानुहुन्छ भने सिमेन्टीहरू हेर्नुहोस्, सिमेन्टीहरू 3 गुणा 4 गुणा 5 गुणासम्म हुन्छ क्यापिटल।
कसरी के भन्नाले के हाम्रो नेपालको इन्फ्रास्ट्रक्चर बढ्दैछ, सिमेन्ट युज हुन्छ भनेर हो कि के हो तपाईँ लोजिक चाहिँ?
भाइ यस्तो कुरो छोडिदिनु न सर, सिमेन्टी त्यसले बोरा बेचोस्, हामीलाई बाल मतलब छैन क्या, उसले त्यो हाइड्रो बनाएर बिजुली बेचोस् घाटामा छ, हामीलाई मतलब छैन, हामीलाई इन्टुमा हुनु पर्यो पैसो। त्यो मैले सिमेन्टीमा देखेको छु
किन भन्नाले त्यहाँ देख्नुभयो त्यहाँ खेलाडी लाखान कि के हो भन्नाले कसरी हुन्छ?
सर। त्यो तपाईँले एनआरएन 2000 पुग्छ भन्ने कसरी थाहा थियो र 300मा हुँदाखेरि? त्यही होला।
हो यो सिमेन्टको कुरा गर्नु
हेर्दै जानु न सब बुलको टुप्पीमा हेर्नु क्या, त्यतिखेर पाँडे राजाले भन्थ्यो अरे भनेर 4 गुणादेखि 5 गुणा।
सबै पुग्छ नि त, ब्याङ्क पनि डबल हुन्छन्, सबै हुन्छन् भनेर एउटा लोजिक जस्तो आरएसएमएल सुन्नु पानीजी, आरएसएमएल सुन्नु, आरएसएमएल हो अब घट्यो होइन, त्यहाँबाट अर्को कतिबाट फेरि
डबलै मात्र क्यापिटल बनाउनु भयो यो बजार काम छैन। तपाईँ मिनिमम पनि 5 गुणादेखि 4देखि 5 गुणा हुनु पर्यो तपाईँको सम्पत्ति यहाँ हालिसकेपछि।
हो के अरे पाँडे बा, यसो मलाई पनि यसो खुसुक्क भन्नु होला त यार, कुनमा यसो गर्दा हुन्छ अनि गरमलाई यस्तो कसरी सम्पर्क हुन सकिन्छ तपाईँसित?
यसो जाबो जब मलाई त जाबो त्यो झारे जति जुन स्टकमा नि हुन्छ नि हौ, जुन स्टकमा नि हुन्छ ल।
त्यही त यार, यस्तो मान्छे ल मलाई यसो गर्नु त सम्पर्क यार, फोन नम्बर हाल्नु त यहाँ मेसेजमा, म तपाईँलाई सम्पर्क गर्छु अनि गफ गरौँला उतै।
सर मलाई बाउले त सम्पर्क अहिलेसम्म गर्न सकेको छैनन्।
त्यो त भएन नि यार, अनि फेरि गफ यता मलाई गफ लाउने अनि फेरि।
गफ होइन कि सर, गफ रियालिटी। तपाईँको सम्पत्ति 5 गुणा, 4देखि 5 गुणा बनाउनुहुन्छ भने सिमेन्टी किन्नुहोस्, त्यो सोनै किन नहोस्।
ल ल सर हुन्छ, सम्पर्कमा रहन सकिन्न र हामी।
खै सर, खोइ आजसम्म कसैसँग सम्पर्क गरेको छैन सर।
पाण्डेजी
त्यही क्लब हाउसमा आउने हो, बोल्ने हो सर, यति हो, मेरो कोही पनि छैन सम्पर्कमा।
त्यस्तो केही लाग्दैन। म तपाईँ चाहनुहुन्छ भने म भिष्म पराजुली हो, फेसबुकमा खोज्नु मजाले भेटाउनुहुन्छ अनि एड गर्नु, म एक्सेप्ट गरिहाल्छु।
मारी सर, मलाई त यो धरतीमा नि क्लब हाउस बाहेक कहीँ पनि भेट्नु हुँदैन। त्यही हो है सरहरू।
चिनी किन मर्ने नि
ल अब मैले मेरो स्ट्राटेजी, मेरो टेक्निक, मेरो ट्याक्टिक्स भनेको चाहिँ त्यही हो। बजारमा पैसो भनेको इन्टु 4देखि 5।
भन्नाले सुन्नु सुन्नु पाण्डेजी, तपाईँ जिन्दगीमा कोही त नचिनिकनै मर्ने त्यसो भने
यदि तपाईँ मारी सुन्नु, तपाईँ सेयर बजारमा यहाँ सुन्नु न सर, यदि तपाईँ सेयर बजारमा छिर्नु हुँदैछ भने त्यो 1 लाखै रुपियाँ किन नहोस्, हजारै रुपियाँ किन नहोस्, तर तपाईँको क्यापिटल नि 5 गुणा हुनु पर्यो बुलमा, 5 गुणा, न त के का बुल, घन्टाको बुल।
त्यो कुरा छोडिदिनु क्या पाण्डेजी। तपाईँ यो क्लब हाउसमा आएर, तपाईँ यो संसारमा आएर नचिनिकन मर्ने हो, कसैसित पनि अन्जान भएर मर्ने हो। त्यसैले त पाँडे त अर्कै छ नि त, उहाँ हाम्रो चिने अब हामीले होइन, हाम्रो युट्युबको पाँडे चिन छँदैछ नि, तपाईँ को हो भन्ने त हामी नचिने मर्ने हो।
मारी मलाई कोहीसँग कसैले मलाई चिन्नु पनि छैन सर, केही मतलब पनि छैन। म पैसा कमाउन आएको मान्छे हो, मेरो ध्यान भनेको पैसातिर मात्रै छ, त्यति हो।
पैसाले पुग्छ तपाईँलाई, त्यसो भए सबै मान्छे सान्छे कोही चाहिँदैन त्यसो भए नि।
सर पैसाले त सर, पैसाले कसलाई पुग्यो, कसलाई नपुगेको के अरे, कसलाई पुगेको छ र सर? पैसाले कसलाई? अम्बानी खर्बपति, बिलिनियर, 100 बिलियन।
अनि तपाईँ किन फेरि यहाँ पैसै भन्नु?
उहाँ हेर्नु, इलन मस्क ट्रिलियनरको दौडमा छ।
तपाईँ त आफ्नो ट्यालेन्ट छ, चिनिनु न यार मजाले। हजुर, तपाईँ त राम्रो मान्छे हो, क्यारिकेचर गर्नुहुन्छ ठिक छ, तपाईँ ओरिजिनल त होइन होइन तपाईँ पाँडे बा क्यारिकेचर राम्रो गर्नुहुन्छ ठिक छ, चिन्दैन न हेर के हुन्छ र चिनिँदैमा, कुन चाहिँ के छ र, राम्रो मान्छे हो सब चिनिखान नि।
मेरो चाहिँ कुरो त्यही हो, यदि तपाईँ स्टक मार्केटमा यदि तपाईँ स्टक मार्केटमा क्यापिटल लिएर छिर्नु भएको छ भने तपाईँको सम्पत्ति 5 गुणा हुनु पर्यो, पर्यो, पर्यो। यदि होइन भने तपाईँ यो बजारै छोडिदिनुहोस्, तपाईँ स्वाहा हुनुहुन्छ।
त्यस्तो कहाँ हुन्छ यार सर, यार 32 सेयर फसेको मान्छेको कहाँ 5 गुणा भयो? एक दुईवटा एकेजिसिएल यस्तो यस्तो भने एकेजिसिएल पनि 2 गुणा भयो होला, अरू कहाँ भयो त 5 गुणा ल भन्नु त?
तपाईँलाई त्यही त प्र्याक्टिस गर्नु पर्यो, सिक्नु पर्यो, बुझ्नु पर्यो, मार्केटको क्यारेक्टर, तपाईँको के अरे भिडको क्यारेक्टर बुझ्न सक्नु पर्यो नि त। स्टकको क्यारेक्टर के हो त, कहाँ किन्ने कहाँ बेच्ने, त्यो त सर
आइपिओ आइपिओका 5 गुणा भयो होला आइपिओ अरू कहाँ भयो भने पुराना स्टकहरू पुरै छन्,
टाउको भएको टाउको टाउको।
पुराना स्टक पुरै छन् कि छन्, 32 यहाँ फसेका मान्छे त्यसै रोछन्, कहाँ 5 गुणा कुरा गर्नु हेर, उही आफ्नै उही के अरे धितो त आएन, अनि कहाँ 5 गुणा?
ए सर, ए सर, ए सर, तपाईँ भिडमा हिँडेर त्यो भिडैमा हिँडिरहने कि भिडभन्दा अलिकति अलग निक्लिने हो? तपाईँ त्यो के अरे 1% रेसियोमा 5%मा पर्ने कि 95मा पर्ने?
म अलग होइन, त्यो ठिक छ, त्यो 95 जेनजी स्टक पनि घट्छ के, घट्छ बढ्छ, त्यो थाहा छ मलाई नि, म छु त्यसमा, छोडिदिनु पाण्डेजी, तर त्यसरी हुन्न नि यार।
सर मैले
मार्केट राम्रो कहिले पनि हुन्न नि।
तपाईँको क्यापिटल मिनिमम पनि 5 गुणा हुनु पर्यो।
मार्केटको
1 लाख हाल्नु भएको छ भने 5 लाख आउनु पर्यो, 1 करोड हाल्दा 5 करोड आउनु पर्यो, 5 करोड हाल्दाखेरि 5 पञ्चे 25 करोड आउनु पर्यो सर।
कतिमा, कति दिनमा, कति महिनामा, कति वर्षमा, कति पाण्डेजी?
तपाईँले जब यो बुलबरीमा
बुल त आएकै छैन, 3200 घटै घटै छ, 3200 छोकै छैन, कहिले बुला? हाम्रो त बुलै आएन अहिले त।
सुके आओस् नि, बुल आएपछि तपाईँको मिनिमम पनि त्यही भएर स्टक छान्नुहोस् भनेको 5 गुणा हुनु पर्यो के, 5 गुणा सम्पत्ति।
अनि 3200 आएन अहिले त, छानेर के अर्थ खै? 27 28 खेल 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 खेलिरहे पाण्डेजी पनि के के फाल्छ नि।